ल, गुड इभिनिङ, नमस्ते एन्ड welcome. यहाँहरू सबैजनालाई हाम्रो आजको सेसनमा स्वागत छ। र आज मात्रै भर्खरै मात्रै विज्ञापन प्रकाशित भएको सङ्घको खरिदार अर्थात् चौथो तह है। यहाँहरूलाई अब पदको बारेमा पनि धेरैजनालाई जिज्ञासा छ। चौथो तह भनेको यहाँहरूको एन्ट्री लेभलको सबैभन्दा पहिलो, अर्थात् हामीले जुन लोकसेवाको एउटा सेवामा चाहिँ प्रवेश गर्ने पहिलो आधार हो र यो आधार यहाँहरूको लागि अब खरिदार भनेर यो पालि राखिएको छ। बिस्तारै अब यसलाई चौथो तहमै भनेर भनौँ नाम त्यसरी दिने भन्ने हिसाबले निर्णय भइसकेको त छैन, तर प्रस्ताव आएको छ। सो तपाईँले बुझ्नुहोस्, खरिदार भनेको चौथो तह हो लोकसेवा आयोगको। त्यसै गरी नायब सुब्बा पाँचौँ तह हो र अधिकृत शाखा अधिकृत भनेको छैटौँ तह हो। त्यसमध्ये हाम्रो आज विज्ञापन प्रकाशन भएको लोकसेवा आयोगको सङ्घतर्फको चौथो तहको हो भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ फर्स्टमा। र चौथो तहको सिलेबस अलिकति पाँचौँ तहभन्दा केही हदसम्म फरक छ र लोकसेवा आयोगको जुन अरू क्षेत्रमा लोकसेवा आयोग मात्रै नभएर शिक्षक सेवा आयोग लगायत अन्य क्षेत्रमा जस्तो तरिकाले प्रश्नहरू सोधिन्छ आइक्यू खण्डमा, त्योभन्दा अलिकति फरक तरिकाले यहाँहरूलाई यो खरिदारको पद अथवा खरिदारको परीक्षामा चाहिँ प्रश्न सोध्ने गरिएको छ। तर ढङ्ग जुन सिलेबसको ढाँचा मात्रै फरक छ, टपिकहरूको नाम एउटै नै छ। यहाँले जानकारी राख्नुहोला र सरले पनि जानकारी गराइसक्नु भएको छ। यदि यहाँहरू चिन्नु भएको छैन भने अब यहाँहरूलाई म परिचय दिँदै म अब अगाडि बढ्छु। म यहाँहरूको आइक्यू प्रशिक्षक ईश्वर अधिकारी र आइक्यू खण्ड सँगसँगै तपाईँहरूको जुन दोस्रो पत्रमा यहाँहरूको म्याथमेटिक्स छ 30 मार्क्सको, याद गर्नु भएको छ अथवा छैन, 30 मार्क्सको म्याथमेटिक्स गणित खण्ड यहाँहरूले पढ्नुपर्ने हुन्छ। त्यो खण्डको पनि सहजीकरण मैले नै गर्नेछु। अब यसमा के छ त हामीले हेरौँ। सबभन्दा पहिला खरिदारको सिलेबसलाई आइक्यू नभनेर नाम अलिकति परिवर्तन गरिएको छ, BOST अर्थात् यसलाई basic office skill test, basic office skill test अर्थात् आधारभूत कार्यालय सिप परीक्षण भनेर राखिएको छ। र जे राखे पनि पढ्ने कुराहरू मोस्टली एउटै छन्। 80% भन्दा बढी सिलेबस लोकसेवाको जुनसुकै ठाउँमा जानुहोस्, शिक्षक सेवातिर जानुहोस्, जता जानुहोस् सबैमा मिल्छ। केही टपिकहरू हामीलाई नमिल्ने छ र त्यसको लागि चाहिँ यहाँहरूलाई मैले एउटा युट्युबमा भिडियो पनि राखिदिएको छु। त्यो भिडियोमा यहाँहरूलाई मैले सबै टपिकमा कस्ता कस्ता प्रश्नहरू सोधिन्छन् त भनेर जानकारी गराएको छु। तर त्योभन्दा पहिला चाहिँ म सामान्य रूपले के के छ त भनेर एकचोटि सिलेबसको बारेमा थोरै डिस्कसन गर्छु अहिले। र 7 बजीदेखि हाम्रो रेगुलर क्लास चलि नै रहेको छ है। अहिले सुरुमा मैले तपाईँलाई यहाँ आइक्यू खण्डको, यो आइक्यू हो, BOST भनेको हामीले क्लियरली बुझौँ, यो आइक्यू खण्ड हो र यसमा के के सोधिन्छ, कस्ता कस्ता प्रश्नहरू सोध्ने रहेछ थोरै म चर्चा गर्छु। सुरुमा एक नम्बरमा हेर्नु होला, रुजु गर्ने अर्थात् भेरिफिकेसन टेस्ट भनेर पहिलो टपिक हाम्रो राखेको छ। 10वटा यसरी 1 देखि 10 सम्म टपिकहरू छुट्याइएको छ। हेर्नु होला, यो 1 देखि 5 सम्मको टपिकहरू मैले यहाँ देखाइदिएको छु र 6 देखि 10 सम्मका टपिकहरू मैले यतापट्टि राखिदिएको छु। अब के के छन् त एकचोटि फेरि क्लियरली सबै कुरा हेरौँ। भेरिफिकेसन टेस्ट भनेर पहिलो टपिक राखिदिएको छ। अत्यधिक सामान्य टपिक हो, एकदम सामान्य कुरा, जसमा चाहिँ तपाईँले कतिवटा तथ्याङ्कहरूमा गल्ती छ, कुन कुन तथ्याङ्क गलत छ, कुन कुन सही छ, त्यो छान्नुपर्ने अवस्था हुन्छ। यहाँ पनि लेखेको छ, सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश गरिनेछन्। दुईवटा प्रश्न हरेक खण्डबाट। हेर्नुहोस् है, 10वटा खण्ड मैले भने 10वटा टपिकको नाम दिएको छ, तर टपिकको नाम भनेको सिङ्गल टपिक होइन, त्यो भित्र साना साना टपिकहरू धेरै हुन्छन्। तर भेरिफिकेसन भनेको चाहिँ एउटा सिङ्गल टपिक हो र यो टपिकभित्रबाट तपाईँहरूलाई खरिदार पदको दुईवटा प्रश्न सोधिन्छ। अत्यधिक सामान्य प्रश्न हुन्छ, तर तपाईँहरूले यो प्रश्नलाई एउटा बोनसको रूपमा पनि हेर्न सक्नुहुन्छ। एकैछिनमा मजाले तपाईँले सबै कुरा बुझ्नुहुन्छ। पहिलो कुरा एक नम्बरमा यसबाट दुईवटा प्रश्न आउनेछन्। त्यसै गरी दोस्रो टपिक हाम्रो छ खाली स्थान पुरा गर्ने भनेर दिएको छ। यसमा चाहिँ के के छ भन्दा यदि तपाईँहरू अरू पनि तयारी गरिसक्नु भएको छ अर्थात् तपाईँहरूलाई चाहिँ के रहेछ सिलेबस भनेर बुझ्न मात्रै मन छ भने के के छ ल हेर्नुहोस्। यो खाली स्थान पुरा गर्ने भनेको यसमा सिरिज पर्छ, सिरिजमा अल्फाबेटको सिरिज पनि पर्यो, अल्फाबेट भनेको एबिसिडीको सिरिज पर्यो, अनि सङ्ख्याहरूको अङ्कहरूको सिरिज पनि पर्यो, त्यसपछि चित्रहरूको सिरिज पनि पर्यो। सबै कुरा पर्छ सिरिजमा, शाब्दिक, सङ्ख्यात्मक वा अशाब्दिक यो सिरिज भयो। त्यसपछि सिरिज मात्रै नभएर मिसिङ नम्बर जुन कोठामा आउँछ नि म्याट्रिक्स, यसरी हामीलाई कोठा दिएर यसमा छुटेका सङ्ख्या पत्ता लगाउनुहोस्, यस्तो म्याट्रिक्स। चित्रमा पनि म्याट्रिक्स, त्यसै गरी अक्षरहरूको पनि म्याट्रिक्स, यस्तो किसिमको सिरिज सबै थरी, चित्रको, सङ्ख्याको, अक्षरको, त्यसै गरी म्याट्रिक्स पनि सबै थरी। यसरी सिरिज र म्याट्रिक्स गरेर यो टपिकबाट प्रश्न सोधिन्छ। जम्मा जम्मी दुईवटा, अलि ठुलो टपिक छ तर प्रश्न जम्मा दुईवटा सोधिन्छ, यो पनि ध्यानमा राखिराख्नुहोस्। तेस्रो नम्बरमा हामी जान्छौँ भने वर्गीकरण गर्ने भनेर अर्को राखिएको छ। यसमा अब के छ त भनेर थोरै जानौँ। वर्गीकरण भनेको कस्तो भन्दा हामीले दिएको सङ्ख्या, शब्द वा चित्रलाई पाँचवटा चारवटा अप्सनबाट एउटा चाहिँ अरूभन्दा फरक कुन छ त भनेर पत्ता लगाउनु पर्ने हुन्छ। यसको बारेमा म थोरै एकछिन अगाडि तपाईँहरूसँग डिस्कसन गरि नै हाल्छु। त्यसपछि सम्बन्ध परीक्षण अर्थात् एनालोजी। एनालोजीमा पनि चित्र, सङ्ख्या र शब्द तिनवटै थरी एनालोजी आउँछ। यसबाट पनि दुईवटा प्रश्न, हरेक टपिकबाट दुईवटा प्रश्न। त्यसपछि फाइलिङ एप्टिट्युड, यो त अत्यधिक सजिलो छ। फाइलिङ एप्टिट्युडमा के के पढ्नुपर्छ भने सङ्ख्यात्मक फाइलिङ, अनि त्यसपछि गएर वस्तु वा प्रक्रियालाई हेर्नुहोस्, वस्तु वा प्रक्रियालाई वर्णानुक्रम, वर्णमाला क्रम, सङ्ख्यात्मक क्रम र कालक्रम, डेट अनुसार फाइलिङ गर्नुपर्ने अथवा डेट अनुसार कुन डेट पहिला आउँछ कुन डेट पछि आउँछ मिलाउने साह्रै सामान्य प्रश्न। त्यस पछाडि गएर अक्षरहरू, जुन तपाईँले नामहरू दिनुहुन्छ लोकसेवा आयोगमा चाहिँ फर्म भर्ने व्यक्तिहरूको नाम यस्तो यस्तो छ, यी नामहरूलाई क्रमसँग मिलाउँदा कुन क्रम सही हुन्छ भन्ने तरिकाले प्रश्न सोधिन्छ। नाम होला अथवा वर्णमाला अनुसारको फाइलिङ नेपालीमा हुन पनि सक्छ। क ख पढ्नु पर्यो साथीहरू, अब क ख पढ्नुपर्छ तपाईँहरूले, कदेखि ज्ञसम्म सबै याद गर्नुपर्ने त होइन, तर कुन अगाडि आउँछ भनेर छुट्याउन सक्ने यहाँहरू बन्नुपर्छ, त्यो एउटा कुरा भयो। त्यस पछाडि अर्को भनेको कालक्रम अनुसार मैले भनिहालेँ डेट अनुसार, र अर्को भनेको चाहिँ सङ्ख्यात्मक क्रमहरू, सङ्ख्याहरू कुन ठुलो कुन सानो अथवा सानोदेखि ठुलो मिलाउँदा पहिलोमा के पर्छ, तेस्रोमा के पर्छ, चौथोमा के पर्छ, त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यानमा राख्नुहोला। र यस पछाडि अब अर्को पाँचवटा टपिकको बारेमा सरसर्ती म तपाईँहरूलाई भनिहाल्छु। पहिला हेर्नुहोला, अर्को पाँचवटा टपिक हामीसँग छ। यो टपिकहरू यसमा जस्तो 6 नम्बरमा हेर्नुहोस्, निर्देशन अनुसरण गर्ने। निर्देशन अनुसरण गर्ने भनेको चाहिँ तपाईँलाई केही निर्देशनहरू दिइन्छ, जस्तो कुनै चित्रलाई उल्टो बनाउनुहोस्, कुनै चित्रको मिरर इमेज निकाल्नुहोस्, कुनै चित्रको चाहिँ अब कुनै सङ्ख्यालाई डबल गर्नुहोस्, कुनै अक्षरहरूको स्थान परिवर्तन गर्नुहोस्, यसरी विभिन्न किसिमले यहाँहरूलाई निर्देशन दिइन्छ र त्यो निर्देशनलाई हामीले अब अवलम्बन गर्नुपर्ने हुन्छ, उनीहरूलाई अनुसरण गर्नुपर्ने हुन्छ। यसबाट पनि दुईवटा प्रश्न आउँछ र योबाट सोधिने प्रश्नहरू सामान्य खालका प्रश्नहरू हुन्छन्, गाह्रो प्रश्न यसमा सोधिँदैन, यो बुझिराख्नु होला। त्यस पछाडि अर्को छ सङ्ख्यात्मक चातुर्यता परीक्षण, न्युमेरिकल रिजनिङ टेस्ट। मैले बिचमा थोरै समय ब्रेक लिएँ। यहाँहरू जो जो पनि फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ, हाम्रो आजको सेसन भनेको खरिदारको अर्थात् आज मात्रै विज्ञापन प्रकाशन भएको सङ्घको अर्थात् लोकसेवाको केन्द्रीय लोकसेवा आयोगबाट यहाँहरूलाई चौथो तहको लागि आज जुन विज्ञापन प्रकाशन भएको छ त्यो विज्ञापनलाई मध्यनजर गर्दै यदि यहाँहरू तयारीको सोचमा हुनुहुन्छ भने तपाईँहरूको तयारीलाई सहजीकरण गर्नको लागि के के रहेछ त, यो भित्र हामीले पढ्नुपर्ने कुराहरू के के छ, कस्तो कस्तो कुराहरू पढ्नुपर्ने रहेछ, कस्तो कस्तो कुराहरू जान्नुपर्ने रहेछ, के के सोधिने रहेछन्, विगतमा कस्ता कुराहरू सोधिएका छन्, सामान्य हिसाबले तपाईँलाई जानकारी गर्ने उद्देश्यले आजको सेसन मैले सञ्चालन गरेको छु। र यसमा म 7 नम्बरमा आएँ। 7 नम्बरको टपिकको नाम सङ्ख्यात्मक चातुर्यता परीक्षण। यो एकदम धेरै छ। यो भित्र सामान्य गणित सम्बन्धी प्रश्नहरू समाधान गरी जुन समावेश हुनेछन्, तर यो भनेको चाहिँ एकदम ठुलो छ। देख्दाखेरि सामान्य गणित भने पनि दुईटा प्रश्न सोधिन्छ, तर टपिकहरू के के हुन्छन्, भिन्न, दशमलव, प्रतिशत, अनुपात, समानुपात, औसत, त्यसपछि गएर समय र काम, नाफा नोक्सान लगायतका टपिकहरू सबै म्याथमेटिक्सका जति पनि टपिकहरू छन् आइक्यूमा सोधिने ती टपिकहरू यो भित्र पर्छन्। भनेपछि यो टपिक धेरै ठुलो छ, प्रश्न जम्मा दुईवटा मात्रै सोधिन्छन्। यो कुरालाई पनि यहाँले विचार गर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को भनेको coding and decoding, coding and matching, coding र भिडान परीक्षण, कोडिङ डिकोडिङबाट प्रश्न सोधिन्छ। दुईवटा प्रश्न क्लियर एउटै टपिकबाट, कोडिङ एन्ड डिकोडिङ भन्ने टपिकबाट। त्यसै गरी अर्को टपिक छ विश्लेषणात्मक तार्किकता परीक्षण। यो टपिकमा चाहिँ के के सोधिन्छ त भन्दा यसमा पहिला सुरुमा त हामीले त्रिभुज, चतुर्भुज, वर्ग, घनहरू गन्ने, काउन्ट गर्ने सम्बन्धी कुराहरू जान्नु पर्यो एक नम्बरमा। त्यसपछि दुई नम्बरमा अर्को भनेको अब डाइसको बारेमा सामान्य कुराहरू पढ्नुपर्छ, सामान्य कुराहरू भेन डायग्रामहरूको बारेमा, जे होस् सामान्य एनालाइटिकल, सामान्य विश्लेषणात्मक खालका प्रश्नहरू यो भित्र सोधिन्छन्। अलिकति गणना गर्ने, चित्रहरूको गणना गर्ने कुरा चाहिँ थोरै तपाईँहरूलाई गाह्रो लाग्न सक्छ। त्यस पछाडि गएर अन्तिम टपिकको रूपमा 10 नम्बर टपिकको रूपमा direction and distance sense test, दिशा र दूरी परीक्षण। यो टपिकबाट पनि दुईवटा प्रश्न भनेर हामीलाई सिलेबसले यसरी छुट्याइदिएको छ। अर्थात् तपाईँले के बुझ्नुहोस् भन्दा लोकसेवा आयोगको अरू जुन सिलेबसहरू छ, अरू जुन पदहरूमा सोधिने प्रश्नहरूको फर्म्याट छ, त्योभन्दा फर्म्याट डिफ्रेन्ट छ, टपिक एउटै हो।
र अर्को सजिलो कुरा भनेको चाहिँ यहाँहरूलाई केही टपिकहरू स्पेसिफिक यही टपिकबाट यतिवटा प्रश्न आउँछ, यही टपिकलाई फोकस गरेर पढ्नुहोस् भनेर क्लियरली सिलेबसले हामीलाई जानकारी दिइसकेको हुनाले यो कुरालाई ध्यानमा राख्दै अगाडि बढ्नु होला। अहिलेलाई म अब के के रहेछ त, कस्ता कस्ता प्रश्नहरू विगतका वर्षहरूमा सोधेका छन्, कुन कुन टपिकबाट के के हुने रहेछ त, सरसर्ती यहाँलाई जानकारी गराउँदै गराउँदै जान्छु। अब सुरु गरौँ है त। ल हेर्नुहोस्, यो छ एक नम्बरको टपिक। एक नम्बरको टपिकको नाम छ भेरिफिकेसन टेस्ट अथवा रुजु गर्ने भनेर। यसमा के के हुँदो रहेछ त, यो टपिकले के के भन्दो रहेछ भनेर हेर्नु होला। यस परीक्षणमा तथ्याङ्क, सङ्ख्या वा शाब्दिक सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन् भनेको छ। त्यो भनेको के हो? किनकि लोकसेवा आयोगको प्राविधिकतर्फ चाहिँ यो खालको टपिक पहिलेदेखि नै छ। प्राविधिक लोकसेवा आयोगको जुन तपाईँले इन्जिनियरिङतर्फको चौथो पाँचौँ, त्यसै गरी स्वास्थ्यको, कृषिको यस्तोतिरको सिलेबसमा चाहिँ अलि अगाडिदेखि राखिएको छ। तर यो जुन निजामतीतर्फ, शिक्षक सेवातर्फ, सुरक्षा निकायतर्फ यसमा चाहिँ यो खालको सिलेबस, यो खालको टपिकहरू राखिएको छैन। त्यसैले यसको तपाईँहरूले चाहिँ क्वेसनहरू पनि अलिक कम पाउनुहुन्छ। यो भित्रको चाहिँ अब प्रश्नहरूको जुन तपाईँहरूले पाउने, जुन बाहिर हेर्दाखेरि पाउने कुराहरू छ त्यो पनि अलिकति कम छ, लिमिटेड छ। त्यसैले अब के रहेछ, कस्तो प्रश्न सोधिएको रहेछ, मैले एउटा प्रश्न जस्ताको तस्तै राखिदिएको छु। यो लुम्बिनी प्रदेशको अप्राविधिक चौथोतर्फ सोधिएको, प्रदेश लोकसेवा आयोगले सोधेको प्रश्न मैले यहाँ जस्ताको तस्तै राखिदिएको छु। यो हेर्नु होला। अब यसमा के रहेछ, कस्तो क्वेसन रहेछ, हामीलाई सोध्ने पनि यस्तै हो, सोधिएको पनि यस्तै क्वेसन हो। ढुक्क हुनुहोस्। अब यसमा के छ हेर्नु होला, के भनेको छ त यसले भनेर बुझ्नु पर्यो। यसले भनेको छ निम्न सूचनाबारे विचार गर्नुहोस्, ती जानकारी जाँच सूचीको तीनवटा महलहरूमा प्रस्तुत गरिएको छ यो सूचनाबाट, अनि प्रत्येक महलहरूमा त्रुटिहरू हुन पनि सक्छन्, नहुन पनि सक्छन् भनेर हामीले निर्णय गर्नुपर्ने छ। मूल सूची भनेको यो हामीलाई दिएको ओरिजिनल डाटा, अनि जाँच सूची भनेर हामीलाई दिएको यो सेकेन्ड डाटा। यो दुईटा डाटाहरूलाई हेरेर हामीले निर्णय गर्नुपर्ने छ यो तथ्याङ्कहरूमा कतिवटा महलहरूमा त्रुटि छन्। महल भनेको के हो भन्नु होला फेरि, महल 1 भनेर एउटा डिपार्टमेन्ट छुट्याइदिएको छ यहाँनिर, महल 2 भनेर अर्को जानकारी राखिदिएको छ, महल 3 भनेर जानकारी अर्को राखिदिएको छ भने कतिवटा महलहरूमा त्रुटि छन् भनेर पत्ता लगाउनु पर्नेछ। अब यसले के भन्न खोजेको हो ध्यान दिएर हेर्नु होला, यसको सामान्य कुरा छ। ल मूल सूचीलाई हेर्नुहोस्, Provincial Public Service Commission Lumbini Province establish 2075 भनेर एउटा तथ्याङ्क दिएको छ, त्यसलाई महल 1 मा राखिएको छ। अब यहाँ दिएको जानकारी र यहाँ दिएको जानकारीमा केही फरक छ भने एउटा गलत भनेर छुट्याउन सक्नु पर्यो। जस्तो हेर्नुहोस्, प्रोभिन्सियल पब्लिक सर्भिस कमिसन भन्ने ठाउँमा यहाँ एउटा सानो मात्रै एरर छ। यहाँ हेर्नुहोस् त, यहाँ एम दिएको छ तर कमिसन भनेको यान हुनुपर्ने थियो, एउटा गलत भयो, अर्थात् महल 1 मा गल्ती भेटियो भनेर हामीले एउटा हेर्नु पर्यो। महल 2 भनेर अर्को दिएको छ, हेर्नु होला, महल 2 ले दिएको छ मिस्टर दिलाराम भट्टराई चेयरम्यान भनेर यसरी फोन नम्बर दिएको छ। यहाँ मिस्टर दिलाराम भट्टराई हुनुपर्ने ठाउँमा मिसेस दिएको छ। भनेपछि यहाँ पनि अर्को गल्ती भेटिहाल्यो। अर्को गल्ती भएपछि अब यसलाई हामीले के गर्नु पर्यो त, दोस्रो महलमा पनि गल्ती छ, दुईवटामा गल्ती भेटियो। तेस्रोमा हेर्नुहोस्, 32907 अमरपथ बुटवल रूपन्देही वेस्टर्न नेपाल, सबै कुरा हुबहु छ, केही फरक छैन भने महल 3 मा गल्ती छैन। भनेपछि हामीले महल 1 र महल 2 मा गल्ती भेट्यौँ भने दुईवटा महलमा त्रुटि छन् भनेर अप्सन बी हामीले टिक लगाउनु पर्ने हुन्छ। यो लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले अलि अगाडि 78-79 तिर लगभग, मलाई एक्ज्याक्टली याद भएन तर त्यति बेला सोधेको प्रश्न मैले अगाडि राखेको थिएँ। यही प्रश्न जस्ताको तस्तै यहाँहरूलाई अगाडि देखाइदिएको छु। यो टपिकको नाम हो भेरिफिकेसन टेस्ट। यस्तो तरिकाले प्रश्न सोधिन्छ। देख्दाखेरि प्रश्न कति धेरै हो, के हो यस्तो गाह्रो जस्तो लाग्छ, तर एकदम सामान्य कुरा। जस्ट तपाईँले के बुझ्नुहोस्, आँखा र हाम्रो ध्यानलाई हामीले क्वेसनबाट हटाएनौँ भने, हाम्रो ध्यान हाम्रो आँखा पूर्ण रूपमा चाहिँ एक्जाम हलमा छ भने हामीले यस्तो प्रश्नको एन्सर बिगार्ने सम्भावना एकदम न्यून हुन्छ। ध्यान अलिकति बढी क्लियर हुनु पर्यो, त्यो चाहिँ ध्यानमा राख्नु होला। सो यो सँगै म अर्को एउटा टपिक, त्यो टपिकभित्र के रहेछ थोरै थोरै जानकारी दिँदै दिँदै अगाडि बढ्छु। दोस्रो टपिकलाई हेरौँ, थोरै बुझौँ दोस्रो टपिक के छ। यो टपिक हेर्नुहोस्, खाली स्थान पुरा गर्ने वा क्रम पुरा गर्ने भनेको छ। यसमा series, analogy, classification, sorry series, सिरिजमा पनि चित्रको सिरिज, अनि त्यसपछि शब्दको सिरिज, शब्द भनेको अक्षरको सिरिज, सङ्ख्याको सिरिज, त्यसै गरी मिसिङ नम्बर, अनि त्यसै गरी चित्रको म्याट्रिक्स लगायतका कुराहरू यो भित्र पर्छन्। र कसरी कसरी आउँदो रहेछ, के के हुँदो रहेछ, त्यसको लागि चाहिँ एउटा सामान्य इक्जाम्पल राखेको छु। सामान्य इक्जाम्पल छ। अब यो प्रश्न यसरी सोधिन्छ, दिएको श्रेणीक्रम पुरा गर्ने कसरी भन्दा यो सङ्ख्याहरू कसरी बढिरहेको छ, कुन क्रममा चाहिँ यो सङ्ख्याहरू अगाडि बढिरहेछ, त्यो क्रम पत्ता लगाउनु पर्ने हो र त्योबाट हामीले अनि एन्सर निकाल्नु पर्ने हो। भने अब के दिएको छ त यसमा सामान्य कुरा एकचोटि बुझौँ। 8 पछि 12 आयो, 12 पछि 21, बिस्तारै बिस्तारै बढ्दै बढ्दै छ भने कति कतिले बढेको छ भनेर खोज्छौँ हामी। 8बाट 12 4ले बढ्यो, 12बाट 21 9ले बढ्यो, 21बाट 37 16ले बढ्यो। यसरी 4 9 16 बढ्दै बढ्दै गएको छ भने अब कतिले बढ्ने त भन्दा अब तपाईँले यो सङ्ख्याहरूको बारेमा जान्नुपर्ने हुन्छ। जान्नु भएको छ भने ठिकै छ, जान्नु भएको छैन भने बिस्तारै हामी जान्छौँ। 4 भनेको 2 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, 16 भनेको 4 को स्क्वायर। यसरी हरेक पटक स्क्वायर नम्बरले बढ्दै बढ्दै गएको छ, वर्ग सङ्ख्याको फरकमा बढ्दै बढ्दै गएको छ सिरिज। यो तरिकाले बुझ्नुपर्छ यहाँले। र यसरी बढ्दै जाँदा अब कतिले बढ्ने पालो त? अब 5 को स्क्वायर 25ले बढ्ने पालो, 37मा 25 बढ्यो भने 62 हुनुपर्छ। 62 हामीलाई अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। सो यसरी हामीलाई सिरिज विभिन्न हुन्छ, यही मात्रै हुन्छ भन्ने छन्, यसका विभिन्न प्याटर्नहरू छन्, यो भित्र धेरै कुराहरू छन्। त्यो मध्येको एउटा कुरा भनेको चाहिँ स्क्वायर नम्बरको फरकमा सिरिज अगाडि बढ्दै गएको छ, यो कुरालाई ध्यानमा राख्नुहोला। यो भयो हाम्रो एउटा टाइप जान्नुपर्ने कुरा। अब यस्तै तरिकाले तपाईँहरूलाई कहिले स्क्वायर नम्बरको डिफरेन्सले सोध्न सक्छ, कहिले 3 5 7 9 11, यसरी विभिन्न तरिकाले हामीलाई डिफरेन्स दिन सक्छ। यो खालको कुराहरू श्रेणीक्रम अथवा दोस्रो टपिक खाली स्थान पुरा गर्ने भन्ने टपिकमा सोध्ने गरिन्छ। त्यसै गरी अर्को टपिक मैले के छ भनेर थोरै जानकारी गराउँछु। यो 2 नम्बरमा हेर्नु होला, यो पनि सिरिज नै हो, तर कस्तो सिरिज हो त यो पनि बुझौँ। ल हेर्नुहोस्, अक्षरहरूको सिरिज आउँछ यसरी। श्रेणीक्रम पुरा गर्ने पद पत्ता लगाउनुहोस् भनेर आउँछ। अक्षरहरूको सिरिज के दिएको छ, कसरी मिलाउने हो त्यो हेर्नु पऱ्यो हामीले। यो 3 नम्बरको अक्षर हो, यो 7 नम्बर हो, यो 12 नम्बर हो, यो 18 नम्बर हो। अर्थात् कुन अक्षर कति नम्बरमा आउँछ भनेर जान्नुपर्ने रहेछ। सी भनेको तेस्रो अक्षर, 3 नम्बरको, इङ्ग्लिस अल्फाबेटको 3 नम्बरको अक्षर। जी भनेको 7औं अक्षर हो, त्यसै गरी एल भनेको 12औं अक्षर हो, त्यसै गरी आर भनेको 18औं अक्षर हो। यो जानियो भने मात्रै सल्भ गर्न सकिन्छ र यसको बारेमा हामी छलफल गर्ने नै छौँ। अब हेर्नुहोस् त, सीबाट जी हुनु भनेको 4 स्टेप अगाडि बढ्नु हो, 3बाट 7 हुनु हो। त्यसै गरी जीबाट एल भनेको 7बाट 12 5ले बढ्नु हो, 12बाट 18 अब 6ले बढ्नु हो। भनेपछि एउटा 4ले बढ्यो, एउटा 5ले बढ्यो, एउटा 6ले बढ्यो भने अब कतिले बढ्नुपर्छ? अर्को बढ्नु पर्यो। यहाँ हेर्नु होला, अब 7ले बढ्नुपर्छ। 18 प्लस 7 भनेको 25 हुनुपर्छ। 25 भनेको के हुनु पर्यो त? 25 भनेको वाई हुनु पर्यो। यसरी हामीले अहिलेको सिरिजमा अब आउने अर्थात् त्यो क्वेसन मार्कको ठाउँमा आउने चाहिँ के हो? अप्सन अर्थात् अक्षर वाई र अप्सन बी हो भनेर यसरी भन्न सक्छौँ। सिम्पल कुरा नै हो, तर हामीले अलिकति नयाँ कुरा के गर्नु पर्यो, यदि तपाईँहरू पहिलो पटक तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँहरू टोटल्ली नयाँ हुनुहुन्छ भने त्यो सबै कुरा यहाँहरूलाई म सहजीकरण गर्छु। एदेखि जेडसम्मको अक्षरहरू यहाँहरूले नजानिकन हुँदैन, त्यो कुराको बारेमा हामी डिस्कसन गरि नै हाल्छौँ रेगुलर सेसनमा जोइन भइसकेपछि। अहिलेलाई सामान्य रूपले एउटा जानकारीमूलक हिसाबले मैले राखेँ। यस पछाडि फेरि अर्को टपिकभित्र के छ थोरै त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। यो टपिकलाई हेर्नु होला, यो टपिकले के भनेको छ? वर्गीकरण अर्थात् क्लासिफिकेसन। यसले भन्छ दिएको मध्ये कुन अरूभन्दा फरक छ पत्ता लगाउनुहोस्। शाब्दिक, सङ्ख्यात्मक, अशाब्दिक विवरणको तार्किक रूपमा वर्गीकरण गर्ने अर्थात् फरक छुट्याउने, अर्थात् चारवटा तीनवटा एउटै समूहमा पर्ने एउटा फरकलाई छुट्याउने। कसरी हो त सोध्ने कुरालाई हेर्नुहोस्। अब यहाँ यो आयो एउटा सङ्ख्यात्मक वर्गीकरण, अर्थात् दिएको सङ्ख्याहरूमध्ये कुन सङ्ख्याहरूभन्दा फरक छ, कुन विकल्पहरूभन्दा फरक छ, यसरी सोधिन्छ भने यो भित्र के छ भनेर खोज्नु पर्यो तपाईँले। र खोज्दाखेरि स्कुलमा पढेको कुरा याद गर्नु सक्छ। स्कुलमा तपाईँहरूले रूढ सङ्ख्या भनेर पढ्नु भएको छ, रूढ सङ्ख्या भनेर पढ्नु भएको छ भने रूढ सङ्ख्या भनेको त्यस्तो सङ्ख्या हो जसलाई अरू कसैले भाग जान्दैन। अर्थात् यसमा हामीले हेऱ्यौँ भने यो रूढ सङ्ख्या हो, 31लाई कसैले भाग जाँदैन, 41लाई पनि अरू कुनै पनि सङ्ख्याले भाग जाँदैन, एकले जान्छ, आफूले जान्छ, अरूले जाँदैन। 61लाई पनि एक र आफूले भाग जान्छ, अरू कसैले भाग जाँदैन। तर 51 भनेको त 17 तिया 51 भनेर लेख्न सकिन्छ, अर्थात् 51लाई त 3ले पनि भाग जान्छ, 17ले पनि भाग जान्छ। यस्तो हुन्छ भने यहाँहरूले याद गर्नु पर्यो, 51 त त्यस्तो सङ्ख्या रहेछ जसलाई अरू सङ्ख्याले भाग जान्छ, बाँकी कुनै पनि सङ्ख्यालाई तपाईँले अरू सङ्ख्याले एकले र आफूले बाहेक अरू सङ्ख्याले भाग गर्न मिल्दैन। यसरी बुझ्नु पर्यो। दिएको मध्ये कुन फरक छ भन्यो भने सङ्ख्याको प्रकृति कस्तो छ, त्यो सङ्ख्या चाहिँ वर्ग सङ्ख्या, घन सङ्ख्या, त्यसै गरी अब यो रुट सङ्ख्या लगायतका कुराहरू हामीले जान्नुपर्ने हुन्छ। यो सबैको बारेमा हामी रेगुलर सेसनमा क्लियरली डिस्कसन गर्नेछौँ। सबै कुराहरू बेसिकदेखि बुझ्दै बुझ्दै अगाडि बढ्नेछौँ यो टाइपको प्रश्नमा। यो भयो हाम्रो प्रश्न नम्बर, यो सरी प्रश्नभन्दा पनि टपिक नम्बर 3 क्लासिफिकेसन भन्ने टपिक। त्यसै गरी अर्को टपिक के छ, थोरै मात्रै, अब धेरै समय हामीसँग छैन, त्यसको बारेमा म थोरै कुरा गर्छु। यहाँ हेर्नुहोस्, क्लासिफिकेसन भन्ने टपिकमा अर्को खालको क्लासिफिकेसन सोधिन्छ, अर्थात् वर्गीकरणबाट अर्को खालको प्रश्न पनि सोधिन्छ। के छ त त्यो भित्र हेर्नुहोला, दिएको मध्ये कुन विकल्प अरूभन्दा फरक छ भनेर हामीलाई सोधिन्छ। कुन विकल्प अरूभन्दा फरक छ पत्ता लगाउनु छ। ल हेर्नुहोस्, यहाँ चारवटा अप्सन दिएको छ, इङ्ग्लिसमै दिन सक्छ, नेपालीमा पनि दिन सक्छ। विगतका प्रश्नहरू हेर्ने हो, अगाडिका वर्षहरूका प्रश्नहरू हेर्ने हो भने नेपालीमा पनि सोधिएको छ, इङ्ग्लिसमा पनि सोधिएको छ। अब यो प्रश्नले के भनेको छ, difficult, easy, giant, dwarf, sharp, blunt, beautiful, pretty. अब शब्दको ज्ञान कतिको छ तपाईँहरूलाई त्यो कुरामा भर पर्छ। नाफा नोक्सान औसत प्रतिशत भिन्न आउँछ कि आउँदैन सर भन्नुभएको छ दीपक शाक्यजीले। अब हेर्नुहोस् दीपकजी, आउँछ, तर न्युमेरिकलबाट 20वटा मध्ये जम्मा 2वटा प्रश्न आउँछ। नाफा नोक्सान औसत अनुपात समानुपात समय र काम प्रतिशत भिन्न दशमलवबाट जम्मा जम्मी 2वटा प्रश्न आउँछ। तर आइक्यूमा 2वटा आए पनि फेरि सेकेन्ड पेपरमा गएर म्याथमा 30 मार्क्सको प्रश्न यहाँहरूलाई म्याथबाट पढ्नुपर्ने हुन्छ। 30 मार्क्स यहाँलाई म्याथबाट सोधिन्छ, त्यो जान्नु पर्यो। सो यहाँ हेर्नु होला, अब यो के के दिएको हो, शब्दहरूको ज्ञान कतिको छ यहाँहरूलाई त्यसमा भर पर्छ। डिफिकल्ट इजी भनेको एकअर्काको विपरीतार्थी शब्दहरू हो, यसलाई एन्टोनिम भनेर भन्छौँ हामी, विपरीतार्थी शब्द। जायन्ट भनेको ठुलो, डर्फ भनेको सानो, यो पनि विपरीतार्थी शब्द। सार्प भनेको धारिलो, ब्लन्ट भनेको धार नभएको, र यो पनि के हो, विपरीतार्थी शब्द। हेर्नुहोस् है, डिफिकल्ट इजी विपरीतार्थी, जायन्ट ठुलो, डर्फ सानो विपरीतार्थी, सार्प भनेको धारिलो, ब्लन्ट भनेको धार नभएको विपरीतार्थी। तर ब्युटिफुल भनेको र प्रेटी भनेको दुवै राम्रो भनेको हो, दुवैको अर्थ आकर्षक राम्रो भनेको हो भने अब यो चाहिँ के हो त, अरू सबै विपरीतार्थी शब्दहरूको जोडी हुन् भने अप्सन डी समानार्थी शब्दहरूको जोडी अर्थात् सिनोनिमको जोडी हो भनेर बुझ्न सकिन्छ। यस्तो तरिकाले यो खालको प्रश्न सोध्ने गरिएको हुन्छ क्लासिफिकेसन भन्ने टपिकमा। अब योभन्दा अगाडि अरू पनि विभिन्न टपिकहरू छन्। अरू टपिकहरू भनेको के के छ त म सरसर्ती भन्दै भन्दै जान्छु, कस्तो तरिकाले प्रश्नहरू सोधिँदो रहेछ। यो क्लासिफिकेसनको पार्ट भयो, यो तपाईँहरूको शब्द ज्ञानको कुरा भयो, यो आफैले तपाईँले कति जान्नु भएको छ। कहिले नेपालीमा आए त सजिलै हुन्छ, इङ्ग्लिसमा आयो भने कतिपय साथीहरूलाई सजिलो होला, कतिपय साथीहरूलाई गाह्रो होला। त्यो तपाईँहरूको अब कतिको त्यसको चाहिँ एप्टिट्युड तपाईँहरूसँग छ, कतिको तपाईँलाई नलेज छ, त्यसमा डिपेन्ड हुन्छ। त्यसपछि अर्को भनेको एनालोजी। एनालोजीमा यसरी सोधिन्छ, 16 को 27 भए 36 को कति, यसरी सोधिन्छ। यो अब सङ्ख्याहरूको सम्बन्ध हामीले बुझ्नु पर्यो। त्यसै गरी चित्रहरूको सम्बन्ध दिन्छ, यो चित्रको यो चित्र जस्तै यो चित्रको कुन हुन्छ, त्यसरी पनि दिने गर्छ। त्यो पनि हामीले अब कसरी मिलाउने त्यसको बारेमा हामी रेगुलर सेसनमा मजाले छलफल गरि नै हाल्छौँ। अहिले हामीसँग अलिकति समय कम भएको हुनाले म थोरै थोरै छिटो छिटो गरेर जान्छु र यहाँहरूलाई अब यस पछाडि मैले एउटा युट्युबमा भिडियो राखिदिएको छु, त्यो भिडियोको लिङ्क पनि म सेयर गरौँला। फेसबुक पेजमा ईश्वर अधिकारी भन्ने पेजमा मलाई फलो गर्न सक्नुहुन्छ। युट्युबमा आइक्यू इन्साइट भनेर मैले राखिदिएको छु। त्यहाँ मैले खरिदारको सिलेबसको पुरा डिस्कसन है, आइक्यू इन्साइट भन्ने च्यानल छ, तपाईँले आइक्यू इन्साइट भन्नु पर्दैन, ईश्वर अधिकारी भन्ने मान्छेलाई युट्युबमा गएर खोज्नुभयो भने त्यहाँ आइक्यू इन्साइट भन्ने च्यानल आउँछ है, आइक्यू इन्साइट भन्ने च्यानल आउँछ। यो भित्र तपाईँहरूलाई मैले एउटा भिडियो राखिदिएको छु खरिदारको सिलेबस डिस्कसन भनेर। त्यहाँ सिलेबस मात्रै नभएर यो हरेक टपिकमा कस्ता प्रश्न आउँछन्, के सोधिन्छ, के के गर्नुपर्छ, सबै कुरा डिटेलमा जानकारी गराइदिएको छु। धेरै साथीहरूले मन पराउनु भएको पनि छ त्यो भिडियो। एकचोटि यहाँहरूले पुरा हेर्नको लागि चाहिँ त्यो भिडियोलाई पनि रिफर लिन सक्नुहुन्छ। र मैले अहिलेलाई अब थोरै थोरै के के छ जसरी हेर्नुहोस्, वर्णानुक्रम अनुसार नामहरूलाई को अगाडि को पछाडि आउँछ क्रम मिलाउनुहोस् भनेर प्रश्न सोधेको हुन्छ। यो कुरा हामीले हेर्नु पर्यो, यस्तो सोधेको छ, विगतका वर्षमा सोधेकै प्रश्न हो, खरिदारमै सोधेको प्रश्न हो यो। त्यसै गरी सङ्ख्याहरूलाई क्रमअनुसार मिलाउनु पर्ने हुन्छ, त्यसै गरी मिति अनुसार क्रम मिलाउनु पर्ने हुन्छ। यो फाइलिङ एप्टिट्युड भन्ने टपिकबाट सोधिने प्रश्नहरू हो। त्यसपछि अर्को भनेको निर्देशन अनुसरण गर्ने। अब यसमा चाहिँ यसरी क्यालेन्डर दिएर यो यो दिन बिदा छ, यो यो दिन शनिबार बिदा हो, अरू अरू दिनमा अन्य बिदा हो भने कति दिन कार्यालय खुल्छ लगायतका प्रश्नहरू यो भित्र सोधिन्छन्। यसको बारेमा पनि मैले डिटेल भिडियोमा हेर्नलाई यहाँहरूलाई मैले जानकारी गराउँछु। त्यसै गरी सङ्ख्यात्मक चातुर्यता भनेको चाहिँ यो भित्र जो अघि साथीहरूले सोध्नु भएको थियो, यो भित्र नाफा नोक्सान, प्रतिशत, अनुपात समानुपात, भिन्न दशमलव, औसत, समय र काम लगायतका कुराहरू यो भित्र सोधिन्छन्, दुईटा प्रश्न जम्मा जम्मी। र सेकेन्ड पेपरमा नि म्याथ हुन्छ र भनेर सोध्नु भएको छ। यदि खरिदार पदको तयारी गर्दै हुनुहुन्छ भने नायब सुब्बाको होइन, खरिदार पदको तयारी गर्दै हुनुहुन्छ भने सेकेन्ड पेपरमा म्याथमेटिक्स 30 मार्क्स, थोरै होइन, मजाक होइन, 30 मार्क्स छ। यसलाई ध्यानमा राख्नु होला, यो इम्पोर्टेन्ट कुरा छ है। ल, यस पछाडि यो कोडिङ डिकोडिङ भइहाल्यो, कोडिङ र भिडान भनेर आएको छ। त्यसपछि अर्को भनेको कोडिङ डिकोडिङमा सोधिने प्रश्नहरूको प्रकार भयो। त्यसपछि यसमा एनालाइटिकल रिजनिङ मैले अगाडि पनि भनेको छु, त्रिभुज चतुर्भुजको कुराहरू, वर्ग गर्ने लगायतका कुराहरू आउँछ भने अन्तिममा डिरेक्सन सेन्सका कुराहरू, दिशा र दूरी परीक्षण भित्रका कुराहरू यसरी हामीलाई सोधिन्छन्। यो 10वटा टपिक र यी 10वटा टपिकभित्रबाट 20वटा प्रश्न हरेक टपिकबाट 2वटाको दरले सोधिन्छ। यो कुरा एकदम ध्यानमा राख्नु होला, यो कुरालाई मध्यनजर गर्नु होला। र अब हामी फेरि पनि 7 बजिसकेको छ, अहिलेलाई समय मसँग कम छ, मैले भिडियोको लागि यहाँहरूलाई लिङ्क सेयर गरिदिन्छु। ईश्वर अधिकारी फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म अब यो सेसनलाई सकेर अब रेगुलर क्लास अर्थात् हाम्रो आज खरिदार तहको जुन विज्ञापन प्रकाशन भएको छ त्यसकै तयारी स्वरूप अब हामीले आजदेखि आइक्यू र जीके खण्डको लगायत लिखित पत्रको पनि कक्षाहरू सञ्चालन गर्दैछौँ। त्यसकै कक्षा अहिले 7 बजेर 3 मिनट गइसकेको छ, अब हामी सुरु गरिहाल्छौँ। अब म उतातिर लाग्छु र रेगुलर क्लासमा जोडिन चाहनुहुन्छ भने अब यहाँहरूले पम्पाज एजुकेसनलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको उपस्थिति, यहाँहरूको चाहिँ एक्टिभिटी, जुन एक्टिभ एउटा पार्टिसिपेसन छ, एक्टिभ पार्टिसिपेसनलाई धन्यवाद दिँदै म अब रेगुलर क्लासतिर लम्किन्छु। साथीहरूलाई म अब रेगुलर क्लासमा फेरि पनि भेट्नेछु। धन्यवाद एन्ड नमस्ते।
ल सरलाई धेरै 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 धन्यवाद। अब हाम्रो आइक्यूको।